हामीले आफ्नो आत्मा निरीक्षण गरिरहनु पर्दछ। यो जीवन के को लागि प्राप्त भएको, त्यसको लागि सधैँ प्रयत्नशील रहनु पर्दछ। उहाँले देख्नुभयो कि आफ्नो सबै केशहरू फुलिसकेका छन्। उहाँ आफ्नो गुरुदेवकोमा पुग्नुहुन्छ, वशिष्ठजीकोमा। गुरुदेवकोमा गएर निवेदन गर्नुहुन्छ। सारा मनको दुःखलाई गुरु चरणमा उहाँले राख्नुहुन्छ। किन प्रिय भक्तजनहरू, हजुरको दुःख यदि अरू कसैले सुने भने मजाक हुन्छ, तर यदि त्यो हजुरको दुःख गुरुचरण र भगवानको चरणमा सुनाउनुहुन्छ भने त्यहाँबाट हजुरलाई उपाय प्राप्त हुन्छ। त्यसैले भनिन्छ, आफ्नो दुःखलाई गुरुचरण र भगवानको चरणमा मात्रै हजुरले त्यहाँ राख्नुपर्दछ। गुरुको चरणमा जानुहुन्छ र सम्पूर्ण प्रकारले आफ्नो मनमा लागेको व्यथालाई पोख्नुहुन्छ। भन्नुहुन्छ कि गुरुदेव, अब मेरो यो जीवन धेरै बितिसक्यो, अब मलाई लाग्छ अब यो जीवनबाट मैले राम कार्य गर्नुपर्दछ, राम कार्यको लागि मैले आफ्नो जीवनलाई बिताउनु पर्दछ। भन्नुहुन्छ अब रामलाई यहाँको राज्य अभिषेक गर्नुपर्दछ। भन्नुहुन्छ कि यदि राम राजा बने भने सम्पूर्ण प्रकारले प्रजाको हित हुनेछ। वास्तवमा दशरथजी जतिको कुशल राज्यको हित गर्नेवाला अरू कोही पनि हुनुहुन्थेन, तर उहाँले के गर्नुभयो, समयको सन्दर्भलाई हेरेर यदि रामलाई राजा बनाइयो भने सबैको हित हुनेछ भन्ने सोचेर रामलाई राजा बनाउनको लागि गुरुदेवको चरणमा निवेदन गर्नुहुन्छ। प्रिय भक्तजनहरू, समयको अनुसार जो व्यक्ति चल्न सक्छ त्यही व्यक्ति नै जीवनमा सफलताको शिखरलाई प्राप्त गर्न सक्छ। आज हामी के गर्छौँ, समय अनुसार चल्न चाहँदैनौँ। विगतका घटनाहरूलाई, विगतका समयहरूलाई सम्झेर कि त दुखी मात्रै भएर बस्छौँ, कि त अहिले वर्तमान समयको सुखलाई सम्झेर भोलि आउनेवाला वर्तमानलाई हामी बिर्सिन्छौँ। त्यसैले विगतको दुःखलाई सम्झेर पनि हजुरहरू नआत्तिनु र आउने वर्तमानलाई हजुरहरूले निरन्तर हेरेर आफ्नो सत्कर्म गर्दै जानु। यही नै शिक्षा हाम्रो श्री रामचरित्र मानसले दिएको छ। समय अनुसार हामीले चल्नुपर्दछ। आउनुहोस्, समय अनुसार चलेर हामीले कसरी भगवानलाई प्राप्त गर्ने भजनको मार्फतबाट हामी कथालाई अगाडि बढाउँ। बित्यो जीवन यसै